पछिल्ला दिनमा दमक अस्पतालमा सेवाग्राहीको अस्वाभाविक भिड बढेपछि सेवा लिन गएका बिरामी र तिनका आफन्तहरूलाई निकै कठिनाई भइरहेको छ। बिहानैदेखि टिकट काट्ने लाइनदेखि उपचार कक्षसम्म लर्को लागेको बिरामीको भिडले अस्पतालको वातावरण चापयुक्त बनेको छ। एक रिपोर्ट।
झापाको दमक नगरपालिका 1 मा अवस्थित दमक अस्पताल पूर्वी झापाको मुख्य उपचार केन्द्रकै रूपमा चिनिन्छ। तर पछिल्ला हप्तादेखि यहाँ दैनिक रूपमा सयौंको संख्यामा बिरामी पुग्न थालेका छन्। बिरामीको चाप बढेसँगै उपचार सेवा ढिलो, टिकट प्रणालीमा अव्यवस्था र स्वास्थ्यकर्मीको अभाव जस्ता समस्या देखिएका छन्। झापाको कमल गाउँपालिका स्थित मंगलबारेबाट दमक अस्पतालमा सेवा लिन आउनुभएकी लीलादेवी लुइटेल अस्पतालको सेवाप्रति रुष्ट देखिनुभयो। बिहानैदेखि पर्खदा पर्खदा भिडियो एक्सरे गर्न पालो नपाएपछि उहाँ आक्रोशित हुनुहुन्थ्यो।
काम गर्ने यहाँ कोही अब स्टाफहरू कोही छ भने उसको आफ्नो मान्छे लिएर गएर भिडियो एक्सरे हुन्छ। हामी सर्वसाधारण चाहिँ हेरेको हेरै त्यो कुपन त्यो ऊ बन्द गरिदिएको हुन्छ। बिहान 7 बजीदेखि आएको मान्छेले केही खाएको छैन, अब ऊ खाना खुवाउन लिएर हिँडेको, मिसिन बिग्रेको छ भन्छन्। अब के हो के हो केही जान्न सकिँदैन। यो कर्मचारीलाई केही भन्न सकिँदैन हामीले। साह्रै दुःख भएको छ है, यो भिडियो एक्सरेले साह्रै दुःख दिएको छ मान्छेलाई। यति हो मेरो भन्नुपर्ने दुःख। मान्छेलाई जनता साधारण मान्छेहरू दुःख नपाउन्। बिहानदेखि खाली पेट हेर्नु त 7 बजी घरबाट पानी खाएर हिँडेको मान्छेले ऊ उहाँ दिदीहरू हिजोदेखि आउनु भएको अरे, अहिलेसम्म भिडियो एक्सरे हुँदैन, यस्तो हुन्छ।
लीलादेवी लुइटेल मात्रै होइन, दमक नगरपालिका 9बाट सेवा लिन दमक अस्पताल पुग्नु भएकी देवी कुमारी पाठकको पनि उही गुनासो छ। अस्पताल सरकारी हो तर सेवामा साह्रै ढिलासुस्ती रहेको उहाँको पनि गुनासो छ।
इमर्जेन्सी भनौँ अनि हुलो, अनि हामी चाहिँ हेरे हेरै अरू चाहिँ।
कहाँदेखि आउनु?
म त आउन त यहीँ दमक 9बाट हो हुन चाहिँ, तर हिजो पनि भाइ, हिजो पनि 9 बजे आइपुग्यो कि आज त बिहान 7 बजे आएको। यहाँभित्र बिग्रेको छ भन्नुहुन्छ, अब डक्टरहरू हुनुहुन्न, अनि अब आफ्ना प्राइभेट कहाँ खोल्या छ कि के छ, अनि त्यतै जानुहुन्छ कि के गर्नुहुन्छ, अब छैन। हुनुपर्ने चाहिँ हो नि त, तर छैन भाइ। अनि हामी जताबाट पनि हामी सर्वसाधारण नै ऊ हुँदा रहेछौँ के, मिचिँदा रहेछौँ जतैबाट पनि। किसान गऱ्यो भने दैवले लान्छ, अस्ति पानी आयो सबै लगो। अब हस्पिटल आयौँ बिरामी भएर आयौँ भने भोलि भन्छन् पर्सि भन्छन्, उता टोकन त्यता टोकन, टोकन लिँदा लिँदै अनि समय जान्छ, अनि के गर्नु? अनि जताबाट पनि सर्वसाधारण नै भइएन यहाँ।
यस्तै अस्पतालमा भेटिनुभएका दमक 9कै प्रदीप कुमार शर्माको पनि गुनासो उस्तै छ। भएको उपकरण बिग्रियो भन्ने जवाब पाएका सेवाग्राहीहरू अस्पताल प्रशासनलाई यस्तो सुझाव दिइरहेका छन्।
म श्रीमती लिएर आएको, भिडियो एक्सरे गराउनु पर्ने। तपाईँको अब दुईवटा भिडियो एक्सरे मिसिन छ अरे, दुईवटामा एउटा मिसिन बिग्रियो। एउटा मिसिन बिग्रिएपछि एउटामा तपाईँको एउटा मात्रै मिसिन छ, मान्छे अब बिहानदेखि बसेका छन्। तपाईँको के भइरहेछ भन्दा अब इमर्जेन्सीका पेसेन्ट बेसी आइरहेछन्। ठिकै छ, मिसिन बिग्रियो, ठिक छ। मिसिन बिग्रिएपछि अब त्यसलाई बनाउने हो कि अब त्यो तत्काल नबनेपछि एउटा अल्टरनेटिभ राख्नुपर्ने हो नि त। दुईवटा मात्रै मिसिन छ हाम्रो, ठिक छ। तत्कालीन अब दुइटै मिसिन बिग्रियो भने त्यो बेलाको खण्डमा के गर्ने? इमर्जेन्सी मात्रै एउटा राख्नुपर्ने हो नि त, स्टक त राख्नुपर्ने हो नि त तत्कालीन। त्यो भएन क्या यहाँ। मान्छे बिहानदेखि पर्खेका पर्खेका छन्। यो भिडियो एक्सरेमा कस्तो छ भन्दा खाली पेट पर्खिनु पर्ने हुन्छ। अब खाली पेट, कोही खाली पेट पर्खिरहेछन्, कोही पिसाब रोकेर बसिरहेछन्, कति बेर चाहिँ पिसाब रोकेर बस्ने नि। अब कति मान्छेको कस्तो छ भन्दा भिडियो एक्सरे अघि गर्दा गर्दै अब त्यो मिसिन बिग्रियो अरे, त्यसको रिपोर्ट अड्क्यो। अब त्यो मान्छेको अब रिपोर्ट अड्किरहेछ, अब त्यो रिपोर्ट पनि आउँदैन, अब कतिखेर आउने त्यो टुङ्गो पनि छैन। तपाईँको कस्तो छ भन्दा अब त्यो फेरि गर्नुपर्ने हो कि अब टाढा टाढाबाट मान्छे आइरहेछन्, अब तिनीहरूले के गर्ने, गाह्रो भइरहेछ।
बिरामीको चाप बढ्नुको कारण चाहिँ अस्पतालले दिने विशेषज्ञ सेवा नै रहेको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण शाहको दाबी छ।
यो बिरामीको चाप बढ्नुको रिजन चाहिँ के हो भने दमक अस्पतालमा चाहिँ अहिले तपाईँको चाहिँ सम्पूर्ण सेवाहरू चाहिँ विशेषज्ञ सेवाहरू हामी दिँदै आएका छौँ। यसका साथसाथै हामीले चाहिँ अहिले बिमाको औषधि 80% सम्म दिइरहेका छौँ। पेसेन्टहरूको प्रिस्क्रिप्सनमा 80% जति औषधि उहाँहरूले लिइराख्नु भएको छ। ठुला ठुला अस्पतालहरूले पूर्वमा चाहिँ कतिजनाले चाहिँ औषधि दिन नसकेको ले गर्दाखेरि बिरामीको उपचार गर्ने तर औषधि चाहिँ नदिने गरेको र त्यो औषधि लिन चाहिँ यहाँनिर आइराख्नु भएको छ। दैनिक हामीसँग चाहिँ 150देखि 200जना चाहिँ मेडिसिन रिफिल गर्नलाई मात्रै आउनुहुन्छ, 200जना पेसेन्ट चाहिँ हाम्रो प्रत्येक दिन।
तर बिमाको सफ्टवेयरका कारण पनि अस्पतालले चाँडो सेवा दिन नसकेको उहाँको स्वीकारोक्ति छ।
लामो भिड देखिनको रिजन चाहिँ हामीले सेवा चाहिँ तपाईँको 7 बजेदेखि नै काउन्टर सुरु गरेका छौँ। 1 बजेसम्म चाहिँ हामी टिकट काट्छौँ र 5 बजेसम्म चाहिँ हामी बिरामीको उपचार गर्छौँ। साथसाथै चाहिँ हामी औषधि वितरणको चाहिँ राति 8 बजेसम्म हामी औषधि वितरण गरिरहेका हुन्छौँ। तर यो हाम्रो चाहिँ अब नेपालमा सूचना प्रविधिको दृष्टिकोणले हेर्दाखेरि चाहिँ यो सफ्टवेयर जुन प्रणाली छ, बिमाको सफ्टवेयर जुन छ, त्यो चाहिँ बेला बेलामा बिग्रिरहने, सफ्टवेयरलाई चाहिँ बिमाको सफ्टवेयरलाई एआईमा चाहिँ जोडिएको थियो, त्यो एआई सिस्टममा चाहिँ कहिलेकाहीँ समस्या आएको हुनाले चाहिँ 1 घन्टा 1.5 घन्टा चाहिँ सफ्टवेयर अवरुद्ध भएको बेलामा चाहिँ भिड चाहिँ बढ्ने र उहाँहरूले सेवा नपाउँदाखेरि त्यसले गर्दाखेरि पनि धेरै नै भिड देखिन्छ।
अस्पतालमा दमक मात्रै होइन, कमल, गौरादह, इलामको चुलाचुली, मोरङको मिक्लाजुङसम्मका बिरामी पनि आउने गरेका छन्। यसले थप दबाव बढाएको अस्पताल प्रशासनले जनाएको छ। कतिपय सेवाग्राहीहरू भनिरहेका थिए कि दमक अस्पतालको सेवा राम्रै छ, तर अहिलेको भिड र ढिलासुस्तीले अस्पतालप्रतिको विश्वास घट्दै गएको छ। स्थानीयको अपेक्षा छ दमक अस्पतालले वर्तमान चापलाई अवसरका रूपमा लिएर अझ सशक्त र विश्वसनीय सेवा केन्द्रका रूपमा आफूलाई उभ्याओस्। आखिर स्वास्थ्य नै जीवनको पहिलो आधार हो नि। हिमशिखर टेलिभिजनका लागि क्यामेरामा सूर्य तिमसिनाका साथमा सुदीप अधिकारीको रिपोर्ट।